हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, नमस्ते। के छ, सबैजना सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। आज तपाईहरूको लागि नेपाली व्याकरण खण्डको भाग 35 लिएर भूतकालका पक्षहरू लिएर म उपस्थित भइसकेको छु। तपाईहरू सबैजना तयारी अवस्थामा रहनुहोला र यता हेर्नुहोला। यता सबैजना ध्यान देऊ, आफ्नो शैक्षिक सामग्रीहरू जस्तै कापी कलमहरू लिएर एकदम रेडी अवस्थामा बस्नुहोला र यता हेर्नुहोला। अब यहाँ यता के छ? सामान्य भूत। भूतकाल कति प्रकारको? कति प्रकारको हुन्छ भूतकाल? 5 प्रकारको। कति प्रकारको? 5 प्रकारको। कुन कुन? सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत र अभ्यस्त भूत। जस अन्तर्गत पहिलो नम्बरमा के पर्छ त? सामान्य भूत। पहिलो नम्बरमा के? सामान्य भूत। अब सामान्य भूत भनेको के हो त्यो पहिला बुझ्नुपर्छ। सामान्य भूत भनेको के हो? सामान्य भूत भनेको कुनै काम बितेको समयमा सम्पन्न भएको सामान्य अवस्थालाई सामान्य भूतकाल भनिन्छ। त्यो बुझ्ने मतलब बितेको समयमा कुनै काम सम्पन्न भइसकेको छ सामान्य अवस्थामा, त्यसलाई के बुझ्ने त? सामान्य भूतकाल। अब सामान्य भूतकालका म केही उदाहरणहरू पनि यहाँ प्रस्तुत गरेको छु। जस्तै म भात खाएँ, म भात खाएँ, हामी पुस्तक पढ्यौँ, तिमी खाना खायौँ। यी उदाहरणहरू कुन कालका हुन् त? सामान्य भूतकालका हुन्। कुन कालका? सामान्य भूतकालका। जस्तै यता हेर त, म भात खाएँ, यो बितेको छ कि छैन? बितेको भात खाइसकेको छ, काम पनि पुरा सम्पन्न भइसकेको छ, त्यो बुझ्नुपर्छ। अब यता हेर त, हामी पुस्तक पढ्यौँ, मतलब पढिसकेको छ, पढ्न बाँकी अब छैन, मतलब काम सम्पन्न भएको छ, बितेको समयमा सम्पन्न भएको छ यी कामहरू। पढ्न यता भात पनि खाइसकेको छ, यता पुस्तक पनि पढिसकेको छ, यता खाना पनि खाइसकेको छ, तर बितेको समयमा, यो वर्तमान समयमा छैन। यो उदाहरणहरू बितेको समयमा छ। अब यहाँ सामान्य भूतकालको तालिका छ यहाँ दिएको। सबै कर्ताहरू वर्तमान कालमा जुन कर्ताहरू थियो सेमै छ, उस्ता उस्तै छ। तपाईहरूले खालि यी धातुहरू याद गर्नुपर्ने हुन्छ। यी जस्तै मसित के लाग्छ, हामीसित के लाग्छ, म यता छुट्याएर लेखिदिएको छु। व्याकरणमा तपाईहरूले व्याकरणमा असजिलो हुन्छ छुट्याउन, त्यही भएर म यहाँ यी कर्ताहरू इक्जाममा पनि तपाईहरूको लागि यी कर्ताहरूबाट सोध्छ। यो कर्ता बाहेक जस्तै अब राम छ त रामको सट्टामा श्याम पनि दिन सक्छ, नाम हो, मोहन पनि दिन सक्छ, अन्य नामहरू पुरुषका नामहरू दिन सकिन्छ। यता सीता स्त्रीलिङ्ग हो, सीताको सट्टा इक्जाममा गीता पनि दिन सकिन्छ, रिता पनि दिन सकिन्छ, अन्य नामहरू पनि दिन सकिन्छ। फरक त्यति मात्र हो। र यता तिमीहरूको म, हामी, तिमी, त, तपाईँ, ऊ, उनी, यिनी, तिनी, यही कर्ताहरू तपाईँको रहन्छ वाक्यमा। अब यहाँ उदाहरणको लागि म यहाँ दिइसकेको छु, म नाच डट डट गर, यस्तै सोध्छ इक्जाममा, म नाच डट डट गर, यसलाई सामान्य भूतकालमा परिवर्तन गर भनेर इक्जाममा सोधिन्छ। अब म कर्ता हो त सबभन्दा पहिला यो तालिका त याद गर्नुपर्ने हुन्छ, किनभने इक्जाममा त यो तालिका हुँदैन, इक्जाममा त चिट गर्न पाइँदैन, सख्त मनाही हुन्छ इक्जाममा। त्यही भएर मसित सामान्य भूतकालमा के लाग्छ त? ए लाग्छ, त्यो याद गर्नुहोला। मसित के लाग्छ? ए लाग्छ, चन्द्रबिन्दु भएको ए। मसित के लाग्छ? चन्द्रबिन्दु भएको ए लाग्छ हो। त्यसैले मसित के लाग्छ? यहाँ ए लाग्छ। त यो गर के हो? धातु हो। गर के हो? धातु हो। यो त गर धातुमा ए जोड दियो, गर प्लस ए बराबर के भयो त? गरे। के भयो? गरे, माथि चन्द्रबिन्दु यता छ नि, ए को माथि चन्द्रबिन्दु छ त यता पनि रे को माथि चन्द्रबिन्दु दिनुपर्छ। बुझ्यो कुरा? यता मिस्टेक नगर्नुहोला, किनभने यो एक मार्कको छ, त्यो एक मार्क तपाईहरू पाउनुहुन्छ। यता मिस्टेक गर्यो भने पाउनुहुन्न। त्यसैले व्याकरण खण्डमा तपाईहरूले मार्क धेरै आउँछ, मार्क काटिँदैन। त्यसैले व्याकरण एकदम गम्भीरतापूर्वक पढ्नुपर्ने हुन्छ। त्यस्तै अर्को के छ? हामी पुस्तक डट डट पढ छ। यता हामी कर्ता पहिला यता छन् दिएको, हामी हेर्ने, यता हामी छ कर्ता, यता धातु के छ? पढ छ। हामीसित यो बुझ्ने कि हामीसित सामान्य भूतमा के लाग्छ? हामीसित यौँ लाग्छ। हामीसित के लाग्छ? यौँ लाग्छ। यौँ त दुईटा, तिमीसित पनि यौँ लाग्छ, तर हामीसित यौँ लाग्छ भने फरक के छ त? यसमा चन्द्रबिन्दु प्रयोग भएको छ, तिमीमा चन्द्रबिन्दु लाग्दैन। त्यसैले हामी पुस्तक डट डट पढ छ भने पढ धातुमा यौँ जोड दियो भने के भयो त? पढ्यौँ। हामी पुस्तक पढ्यौँ। बुझ्यो? अब सबैजना बुझ्यो? हो, ल ठिक छ। अब यहाँ म दुईटा उदाहरण प्रस्तुत गरेँ। दुईटा उदाहरणले त पुग्दैन कि पुगिहाल्छ? पुग्दैन। त्यसैले तपाईँहरू व्याकरणमा गएर यस सामान्य भूतका उदाहरणहरू, इक्जाम के अरे अभ्यासहरू धेरै दिएको छ, 25वटा 30वटा अभ्यासहरू दिएको छ। तपाईँहरू यो तालिकाको सहयोग लिएर, तालिकाको सहायता लिएर तपाईँहरू अभ्यास गर्नुहोला, हुन्छ नि? हो, ल तबसम्मको लागि यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब गरिदिनु, आफू पनि सब्सक्राइब गर्नुहोला र आफ्ना साथीहरूलाई पनि यो च्यानलमा सब्सक्राइब गर्न लगाउनुहोला। यो च्यानलमा भिडियोहरू जस्तै साइन्सको, इङ्ग्लिसको, नेपालीको व्याकरणको भिडियोहरू आउँछ नि, तपाईँहरू साथीहरूमा पनि सेयर गरिदिनु होला। यो च्यानललाई सब्सक्राइब गर, यो च्यानललाई भएका भिडियोहरू पढ्नु, त्यो सल्लाह दिनुहोला। र तपाईँहरू यो भिडियोलाई पनि सेयर आफन्तजनहरूमा गर्नुहोला र केही जिज्ञासाहरू नबुझेका खण्डमा, कतै नबुझे समस्या छ भने तपाईँहरू यो च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यो कमेन्ट हामीहरू त्यो कमेन्टलाई एकदम सजिलो साथ छलफल गर्ने नै छु। तबसम्मको लागि म आजको लागि यतिकै नै। हस्त, नमस्कार, नमस्ते।